मलाई पो हेल्प गर्ला जस्तो।
Thank you, हजुरलाई मिठो चिया बनाइदिनु। फेला फेला प्यास। यसलाई चाहिँ भन्छ है। आम्मा, आम्मा, आम्मा। यस्तो पठाएको, यस्तो दामी देख्छ। एकदम अर्ग्यानिक स्टाइलले है। दामी एकदमै। हेलो, नमस्ते, फ्याबुलो टास्टीले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। Good morning Yelbung. Wow. अनि यहाँ चाहिँ छ हाम्रो टिम।
नमस्ते and a big
salute. Yes, Baroda.
नमस्ते सबै युट्युब फ्यामिलीलाई एन्ड गुड मर्निङ, सुबह सुबह।
यस। अनि हिजो त अब तपाईँहरूलाई त्यति देखाउनु पाएन, एकदमै रात भइसकेको थियो है। हामी चाहिँ यहाँनिर स्टे गरेको थियो। यहाँ माथि दुईवटा टेन्ट छ है। अरू बेला चाहिँ यहाँनिर थुप्रो टेन्टहरू हुन्छ अरे, 10वटा, 5, 20वटा पनि लागिन्छ अरे। अनि हामी सुत्ने टेन्ट चाहिँ यो हो। अनि यस्तो थियो है। अनि हामीले चाहिँ अब यो चाहिँ अब मुनि थियो नि त होइन, यो हामीले यसरी पल्टायो। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ एकदम निसासिँदो रहेछ बेसी। यो चाहिँ जाली जाली छ, यहाँबाट हामीले सासहरू मजाले फेर्नु सक्यो होइन। अनि नजारा पनि देखाउँछु हजुरहरूलाई बिस्तारै होइन। हेरिहाल्नुहोस्, ऊ माथिबाट बिस्तारै घाम झुल्किँदैछ। अन्त यता चाहिँ यस्तो देखिन्छ है। अनि भित्र चाहिँ कस्तो छ भने देखाउँछु है। भरे त अलिकति होल्ड गरिदिनुहोस् क्यामेरा। भित्र चाहिँ यस्तो थियो हाम्रो। तपाईँहरू पनि आउनुभयो भने, येल्बुङ आउनुभयो भने मेन चाहिँ के रहेछ भन्दाखेरि आफ्नै स्लिपिङ ब्याग छ भने चाहिँ धेरै नै राम्रो हुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ, कम्फर्ट हुन्छ होइन। किन यो स्लिपिङ ब्याग त अब थुप्रैले युज गरेको हुन्छ नि त, अब यो धोएर सुकाइहाल्नु पनि मिल्दैन उहाँहरूलाई पनि। अब त्यतिकै आउनेलाई त चलिहाल्छ होइन। अन्त मलाई चाहिँ एकदम अस्पट लाग्यो, म रातभरि सुतिनँ, तर दुईजनालाई सोद्धा नि हुन्छ। अनि यहाँ रहेछ यस्तै प्रोफाइल पाइन्छ तपाईँहरूले एउटा, अनि तपाईँहरूले यसरी स्लिपिङ ब्याग पाइन्छ है। यस्तो यो स्लिपिङ ब्यागभित्र पनि पसिनँ म, पसेको थिएँ तर निक्लिहाल्यो, हुँदैन, सक्दैन रहेछ। अनि सुबह सुबह चाहिँ उहाँहरूले एकदमै फ्लासमा यसरी चिया आउँदो रहेछ, एकदम अर्ग्यानिक स्टाइलले है। अलिक मुनि बस्नुहोस् भरत दा, बसेर देखाइदिनु। अर्ग्यानिक स्टाइलले ब्ल्याक टी आउँदो रहेछ यसरी। ए वाउ, यो चाहिँ मेरो भएको हो, मैले चाहिँ खाइनँ। म चाहिँ बिहान उठेर ब्रस सस नगरी फ्रेस नभए चाहिँ म केही पनि खान्न नि त है, खालि पानी मात्रै खाएँ। अनि यो लिएर आउँदा चाहिँ के अरे बिस्किट पनि ल्याइदिनु भएको छ दाजुहरूले, यो पनि खाइनँ मैले। अनि मैले चाहिँ भनेँ उहाँ दाजुलाई, दाजु मलाई चाहिँ एक बोतल पानी ल्याइदिनुहोस्, मन तातो भने होइन, यो बोतल फुल ल्याइदिनु भएको थियो। खट ट ट ट खाएँ, रिल्याक्स। त्यहाँ टक्क बाथरुम गएर टोइलेट सोइलेट ब्रस सस मुख सुख यसो टाउको साउको नुहाएर फ्रेस केटा हो। अब घरमा गएर चाहिँ एकपल्ट चाहिँ न्वारन चाहिँ गर्नुपर्ने रहेछ। जति ब्यागदेखि लिएर लुगाफाटा त्यो टाकटुक छ, त्यो सबै स्याक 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 चाहिँ गर्नुपर्ने रहेछ, नभए नहुने रहेछ है। एकदमै दामी थियो। अनि उहाँ सर त पुरै भर भर थियो हो, एकदमै मस्त निदाउनु भएको थियो। यहाँ हाम्रो भरत सर पनि एकदमै मिठो निन्द्रामा।
12 बजीसम्म दाँतहरू मोल्नु लागेको। कहाँ सुत्छ? एकछिन सुतेको।
म सक्दिनँ नि त, सक्दिनँ रहेछु है। अनि हजुरलाई नि मैले यो टेन्टमा बसेको एक्सपिरियन्स सेयर गरेको होइन। अब हजुरहरूलाई सक्छ होला, म चाहिँ तर सुत्नु सकिनँ। अस्ति तल चाहिँ सकेँ म, पिपल क्याम्पमा चाहिँ म सकेँ, मजाले निदाएँ। यहाँ चाहिँ म सकिनँ, मलाई निन्द्रै लागेन, किन हो किन है भएन होइन। तर नि अब हुन्छ नि, खोला कराइरहेको सरर इन्जोयहरू गर्नेलाई चाहिँ मजा नै आउँछ। हामी नि इन्जोय गर्ने नै हो, त्यस्तो नगर्ने होइन। तर फर्स्ट टाइम भएर पनि होला अलिकति, मलाई चाहिँ फर्स्ट टाइम भएर भन्दा नि यो उयो भएर होला हौ दा है, लुगाहरू जुन चाहिँ हुन्छ नि एकदम सफा भएको भए त सायद सुत्थ्यो पनि होला म। सफै हो, नराम्रो होइन, यतिको एकदम युज गर्नु सक्छ, तर आफ्नै पर्सनल स्लिपिङ ब्याग भएको भए चाहिँ झनै मस्त हुन्थ्यो भनेर क्या। अनि अब हामी फ्रेस भइसकेको छौँ, अब अलिकति गएर माथि केही खाने ब्रेकफास्ट, त्यसपछि चाहिँ हामी क्यानन जाने क्या है। यो लक गरिराख्नुपर्छ होला त। नजारा त है त ब्युटिफुलै छ नि, कोइलाको खानी छ अरे अन्त यहाँ मुनि। अनि यहाँ चाहिँ यस्तो खालको छ खोला है, मजाले सरर माथिबाट हो, यस्तो छ नजारा चाहिँ यताको है त। जो स्यालेड अनि फ्राइड राइस होला है, के बनिँदैछ हेरौँ। यस भाइ, गुड मर्निङ।
Good morning.
के बनेको हो यो?
यो चाहिँ कर्ची मर्ची।
आज के बिहानै कर्ची मर्ची हान्नुपर्ने हो?
हजुर, अब वेस्ट नहोस् भनेर अब यसलाई पनि है।
मासु लटक उफ्रियो नि त होइन?
हजुर।
हेलो दाजु, गुड मर्निङ।
Good morning.
तपाईँ नाम के भन्नुभयो?
मेरो नाम मिका तामाङ।
मिका दाजुले के भन्नुहुन्छ ल अलिकति भनिदिनुहोस् न।
मेरो त भन्नु के छ, तपाईँहरू आउनुभयो यहाँनिर।
हजुर।
हाम्रो यहाँ यालबुङ आउनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
क्याम्पमा हजुर हजुर, एकदम हजुरलाई पनि thank you.
यहाँ
हजुरले राम्रो रेस्पोन्स हामीलाई धेरै नै यादहरू गर्नुभयो। फेरि पनि आउला होइन भविष्यमा है। हामी अर्को सरले चाहिँ बिहानी बिहानी धनियाँ पत्ता आमामा फ्रेस है सर। लु सर अलिकति यहाँ यता हेरेर तपाईँको नाम चाहिँ के पर्यो?
मेरो कृष्ण राई।
कृष्ण राई सरले के भन्नु चाहनुहुन्छ कि?
मेरो त केही पनि छैन।
केही छैन।
हजुर।
होइन बिहा चाहिँ मन पर्दैन गर्नु?
होइन, बिहा मन पर्दैन मलाई।
ट्याक्कै।
ट्याक्कै।
अनि हाम्रो अब अर्को सरलाई पनि भेटौँ है त। नमस्कार सर।
हजुर नमस्ते।
हजुरको नाम चाहिँ?
मेरो नाम जेरम राई।
जेरम राई, तपाईँकोबाट के मेसेज के भन्नु चाहनुहुन्छ कि?
अब मेरोबाट चाहिँ अब तपाईँहरू आइदिनु भयो हो, रमाइलो गरिदिनु भयो, हामीलाई पनि अब खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर, अब फेरि फेरि पनि आइदिनुहोस्।
एकदम एकदम पक्कै आउँछ हामी।
अन्त यो चाहिँ हाम्रो तल क्याम्पिङ हो।
हजुर।
यो चाहिँ हाम्रो किचन।
हजुर हजुर।
त्यही छ अब हाम्रो।
यहाँ चाहिँ गेस्टहरू चाहिँ एकपल्टमा कतिजना चाहिँ तपाईँहरूले राख्न सक्छ यहाँ?
एकजनामा 60 जना 50 जना हजुर।
गेस्ट, टेन्ट छ पुरै है? ओके, 60 जना गेस्ट है। अनि चार्जेसहरू चाहिँ कसरी लिन्छ तपाईँहरूले, त्यो पनि अलिकति बताइदिइराख्नुहोस् न राम्रोसँगले।
अब त्यो चार्ज चाहिँ अब हामीलाई थाहा भएन।
ए डाइरेक्ट मालिकसँग कुरा गर्नुपर्छ।
मालिकसँग कुरा गर्नुपर्छ।
आज चाहिँ बिहानी बिहानी नै पड्काउने भयो नि हो कर्ची मर्ची। भर त अन्त कति खुसी छौ बिहानी कर्ची मर्ची देखेर।
ह्याप्पी नि हो अन्त।
उचालो देख्दैछ अनुहार त। कर्ची मर्ची
हिँड्नु जानुपर्छ, लगाइराख्नुपर्छ।
कर्ची मर्ची देखेर मात्रै खुसी भइदिएको। आमा फ्लेभर चाहिँ फेरि यो रहेछ नि त अब स्याट्टै होइन?
हजुर।
छर्छ होला माथिबाट होइन? लु छरिदिनु त अलग भुर्रै कस्तो देख्दो रहेछ। आमा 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 आमा, यो पड्काउँदा त अन्त ठिक हुन्छ होला सोच्नु नि अब त्यो पावर क्या भित्रबाट आइदिएको क्या जोस आमा है। अनि हिजो हामीले यहाँ चाहिँ कसो छ हेर्नुहोस्, यहाँनिर हिजो बेलुका कति रातो भइरहेको थियो कोइलाहरू होइन, अहिले झ्यापझुप खतम हो। अनि पत्थर कोइला हेर्नुहोस्, यो यसको खानी पनि देखाउँछु मैले हजुरलाई। यहीँ तल हेर्नुहोस् यसको खानी है। बिहानी बिहानी आज त उडाउने है। आमामा बाफ उडेको हेरिहाल्नुहोस्, मासुबाट खर्ची मर्ची यता स्यालेड यो गर्नु त। यो चाहिँ हाम्रो फ्राइड राइस रेडी भइसकेको छ। टाइम कति भइसकेको छ? बिहानै आज त 7:53मै उडाउँदैछ है हामीले त सुमा। दामी। ल हामी लियो सरहरू, ल मजाले लिनुहोस् है तपाईँहरू पनि। भरे त कस्तो छ?
ओके मिठास दामी
भयानक दामी है। ल है म पनि लिएँ है त। यहाँ हेरिहाल्नुहोस्, टन्नै छ टन्नै। अब के के छ चाहिँ हात सात धोएर टक्कै डाइनिङ हेरिहाल्नुहोस् मेरो ढुङ्गाको छ मजाको होइन। के खानु खानुभयो भसमा आज त बिहानदेखि नै चाहिँ मासु लिएँ है। दामी कर्ची मर्ची चिकन लेमन फ्लेभरमा खाइदिनु पऱ्यो बिहान पनि।
अलि हिँड्नुपर्छ नि कि अन्त।
ल बियरहरू पाउने भए चाहिँ मजा आउँथ्यो हिजो बियर सियर खाएको भए हो। तर ठिकै छ, अस्ति भर्खर खाएको होइन, बेसी रक्सी खानु पनि राम्रो होइन। कन्टिन्यू लिए है त। चम्ची छैन रहेछ नि त, अझै चम्चीले खाने हो, हातले खाने बाबुदाले चम्चीले खाने अरे, त्यसले गर्दा कसको हुने। दामी। ओके फिनिस गरेर भेट्ने है हजुरलाई। ब्रेकफास्ट चाहिँ हाम्रो मजाले नै भयो है त, टन्नै है। अब चाहिँ के गर्ने भने यो ब्यागहरू मजाले प्याक गर्ने हो। ड्रोन पनि फ्लाइ गरौँ भनेको थिएँ, निकै हिँड्नुपर्ने छ, ड्रोन सोन लानमा मलाई घाँडो लाग्यो। अनि त्यो फेरफारे लुगा टवल सवल बोकेर जाने हो, किनभने त्यो क्याननमा पस्दा त भिजिन्छ पुरै होइन। ल अलिकति हामी यो सेटअप गर्ने अनि ब्यागहरू लगेर ऊ माथि राखिराख्ने त है। एकछिनमा भेट्ने हजुर, अलिक स्याकसुक्क गरिहाल्ने है। अब चाहिँ अब यहाँबाट निक्लिन आँटेको, हाम्रो दाजुहरू पनि जानुहुन्छ अरे माथि है। भरे फेरि अर्को गेस्ट आउनुभयो भने उहाँहरू झर्नुहुन्छ अरे। यहाँ उहाँहरू पनि बसेको निकै दिन भइसक्नु भएछ है, घर जानु भएको छैन रहेछ। अनि उहाँहरूले चाहिँ अस्ति अरे हिजो आउँदा त हामीलाई एकदमै मजाले welcome पनि गर्नुभयो, अब बिदा पनि एकदमै दामी पाराले गर्नुहुँदो रहेछ। लु उहाँहरूलाई लगाइदिनुहोस् पहिला। आमामा बबी सरलाई टक्कै फेरि हो दामी, एकदमै धन्यवाद हजुरहरूलाई है। अब मेरो पालो होला होइन, एकदमै धन्यवाद है हजुरलाई मुटुबाट दाजु। I love you sir. हो होइन दाजु, ल्याउनु है, ल्याउनु त तपाईँ।
हजुर हुन्छ।
ए होइन तपाईँ ल एकदमै लभ you. ल तपाईँ के गर्नु, ल्याउने कि नल्याउने? ल्याउनु। ए भाइ त हामीसँगै जान्छ। हवस् एकदमै है, धन्यवाद है तपाईँहरूलाई, एकदम मिठो खानापिना होइन, मजाले हामीलाई रेस्पोन्स पनि राम्रो दिनुभयो, एकदमै खुसी लाग्यो है। भाइ कताबाट जान्छ अब? ल अब चाहिँ हामी यहाँबाट सरर लाग्यो है तल है।
हजुर ल फेरि फेरि
है।
ल दाजु, हाम्रो ब्यागहरूमा छ, अहिले भरे आएर लान्छु ल। तपाईँहरूलाई त भेट हुँदैन भरे है? हुँदैन। ए हुन्छ हुन्छ हुन्छ, बाई बाई। ए हुन्छ हुन्छ हुन्छ, ल thank you, हुन्छ बाई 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 बाई, हुन्छ हुन्छ हुन्छ। ए हेलमेट छोडेर जाँदै रहेछ फेरि। अब यी हेलमेट सेलमेट पनि छ हाम्रो त होइन, यो लगाएर चाहिँ जानुपर्ने अरे होइन केभमा, मजा नै आउने भने। अहिले चाहिँ हामी कोइला खानी आइपुग्यो है। यहाँदेखि तल तल पनि थुप्रो छ अरे। हिजो चाहिँ उहाँहरूले यहाँबाट लिनुभएको छ पत्थर कोइला। हेर्न सक्नुहुन्छ हजुरले, डल्लै पत्थर कोइला हो। अब कोटाउँदै गएपछि ठुल्ठुलो निक्लिन्छ होला सायद होइन। हेर्नु त, डल्लै पत्थर कोइला हो यो। हेर्नु है, यसरी कोटाउँदो रहेछ नि त। हो भाइ, यो पत्थर कोइला चाहिँ कसरी केजी छ अरे? 9 रुपियाँ किलो अरे। अब हो एउटामै अब ठुलो भइहाल्छ नि, अब एउटै हुन्छ होला अब 1 केजी टाइपको त होइन। अन्त यसको मात्रै यहाँबाट बिजनेस गरिदियो भने त राम्रो हुने रहेछ। हो ल, अब हामी बढ्दैछौँ अगाडि निकै नै है, मस्तै हुँदैछ। हिजो ओह्रालो आएकोले त्यस्तोहरू क्या अलिकति हुन्छ नि, तन्केछ त्यो मसलहरू कि कटक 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 दुख्दैछ। यही चाहिँ रहेछ है पत्थर कोइला, हेरिहाल्नुहोस् है। ड्याङ्कै ड्याङ फुटाएपछि चाहिँ निक्लिहाल्ने है।
ढुङ्गै त रहेछ।
ढुङ्गै त रहेछ, त्यही कारण त पत्थर कोइला भनेको त अन्त। यस्तो रहेछ सिन चाहिँ, नजारा यस्तै छ यताको, बढिया छ। हामी चाहिँ अब पसिँदैछ जङ्गलपट्टि है। यहाँबाट कति मिनट हिँड्नुपर्छ र भाइ?
5 मिनट जस्तो।
5 मिनट जस्तो हिँडेपछि चाहिँ क्यानन पुग्छ है?
होइन, त्यो जङ्गलको बाटो, त्यहाँबाट फर्स्ट स्टेप आउँछ क्यान्यनको हो। त्यहाँबाट मेन क्यान्यन पुग्नु चाहिँ त्यहाँबाट 5 मिनट, टोटल 10 मिनट राखिदिउँ न।
ओके, भनेपछि अब हामी यहाँबाट 10 मिनटमा पुग्यो है। पानी पनि के सफा, दामी। चप्पलमा आएको दामी भएछ नि भाइ। हो भरो त मजा आउँदैछ। धेरै नजदिक नै आइपुगेको छ है हामी। के बोक्नु म तपाईँलाई? बोक्नु ढाडमा? पर्दैन? भन्नु है बोक्नु भने।
किन बोक्नु?
परेन?
परेन।
ल, यस्तो बाटो हुँदैछ जानुपर्ने रहेछ है। सुपरै हो बाटो।
हेर्नु नि, ट्याङ्कीहरू बनाएको छ।
अम्बो, साँच्ची नै है, के दामी है। उहाँबाट छ क्या जाने हेर्ने, यहाँ रहेछ नि त। खै हिँड्नु त छोड्नु त, म अलिक अगाडि जाउँ।
ट्याङ्कीहरू बनाएको टाइपको ढुङ्गा।
आम्मा, हेर्नु नि यहाँ ढुङ्गाहरू। आम्मा, हेर्नु त यहाँ। वा, के दामी। अलिक तलै जान्छु ल। वा, हेर्नु नि। आइसाला, क्या दामी रहेछ। प्लास्टरिङ गरेको छ त यता? हँ? प्लास्टरिङ गरेको छ त?
क्यानलको फर्स्ट स्टार्टिङ यहाँबाट अरे।
ए हो, स्टार्टिङ यहाँबाट हो भाइ। ल, क्यानलको हामी स्टार्टिङ पोइन्टमा आइपुगेछ है। यहाँ चिप्लिन्छ त, याद गर्नु।
अलि मुनिबाट रहेछ।
सुलसुले हुन्छ नि फेरि, यहाँबाट सिधै सुलसुले भएर ऊ तल रहेछ ठ्याक्कै। यहाँबाट? खत्रै। आम्मा, पसिना चुहुनु थाल्यो, टप टप। ब्रिजबाटै हिँड्दैछु नि म त। आउनु, आउनु। अब हेर्दै जानु तपाईँहरूले माथि चाहिँ कस्तो दामी छ भनेर है। के बोक्नु तपाईँलाई? हो, भन्नु फेरि। हेर्दैन। बढिया छ त अन्त है। कस्तो कस्तो अब्स्टिकलहरू चाहिँ हामीले पार गर्दै आइसक्यौँ है। अब चाहिँ हामी यो कुन चाहिँ हो भाइ? सेकेन्ड हो अब यो?
हजुर, सेकेन्ड।
सेकेन्ड। त्यो अघि फर्स्ट रहेछ, अब सेकेन्ड। अब यहाँदेखि चाहिँ खास सुरु हुन्छ अरे क्या। पानी हेर्नु कस्तो क्लियर छ। आम्मा, क्या दामी रहेछ नि हौ। ब्युटिफुल नजारा। ब्यागहरू यहाँ राख्यौँ, यहाँदेखि चाहिँ भिज्छ अरे अब होइन। खास चाहिँ यहाँबाट सुरु भयो अब मस्त। अनि ल जाउँ होइन। ए फोनहरू भाइले बोकिदिँदो रहेछ है। अनि केही भइहाल्यो भने ब्यान्डेड स्यान्डेड दबाई पानी सब भाइले बोकेरै हिँडेको हुँदो रहेछ है। भाइ अन्त पानी त बडो चिसो छ त।
तातो पानी।
चिसो। आम्मामा, हेर्नु नि किन लभली। त्यो माथि टप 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 पोल्यो नि। दामी। अनि यहाँ भयो त। चिसो छ नि। यहाँबाट गहिरो छ अरे त। हिँड्नु हिँड्नु। आम्मा है, पानी हल्का टप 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 चुहिरहेको छ हो। खतरा हुँदैन भाइ, खतरा हुँदैन होला नि हो?
हजुर, हुँदैन। त्यहाँ जग्गा जग्गा ढुङ्गा नि छ हो, माथि निस्किहाल्छ।
अँ सत्य त पस्दैन होइन?
पस्दैन।
आउँछु पहिला।
बिस्तारै बिस्तारै जानु हो, नहत्तालिकन।
भाइ सत्य डुब्दैन होला नि?
डुब्दैन।
ए माथि माथि आइदिँदैछ भाइ त आइस साला। अहिले जाँदा म त्यसरी जान्छु। आमामामामामामा। ओ बनाइदिँदो रहेछ त भाइ त अन्त।
दामी रहेछ, म पुगिआइदिँदैछु।
त्यही त भनेको त।
हामीलाई भेजेर सुक्क आइदिनु।
पानी त ओभरै चिसो रहेछ नि त है। यहाँ चिप्लो छ अरे, आउनु पर्छ होला नि। यस्तो नि रहेछ, यस्तो गर्दै आउनु हुने रहेछ नि त होइन? आउनु आउनु। कता? यताबाट हो? यहाँबाट छिरिहाल्छ नि। त्यहाँबाट आउनुपर्छ हौ।
Slowly, slowly, brother.
यहाँ चिप्लो छ अरे बल्ल। खतरनाक। ल हजुरहरूसँग बोल्नु भ्याएको छुइनँ अहिले म, अलिक कन्सन्ट्रेसन गर्नु पर्दो रहेछ फेरि हो। यहाँबाट गराक्कै भने छाला मात्रै पिल्छु भने नि हजुरलाई थाहै होला फेरि कस्तो चाहिँ पोल्छ तरर भनेर है त। के भयो? आमा कता हो यो त? भित्रै छ त, गएको गएकै होइन। हो त्यहाँ चाहिँ त्यति रहेछ। पानी चाहिँ यस्तो चिसो छ कि के भन्ने अब हजुरहरूलाई, यहाँ टेक्दा छन् ल। आउनु आउनु, के भयो? ओ my God, यही हो यहाँको चाहिँ। हिजो हामी आउँछु भनेको चाहिँ यसकै लागि नै हो है। लास्ट होला सायद। पानी हेर्नु कस्तो क्लियर। त्यहाँदेखि यहीँसम्म रहेछ। त्यो फल रहेछ। यहाँबाट चाहिँ पानी आउँदो रहेछ नि त्यसरी मजाले है। यस्तो भएर चाहिँ सरर जाँदो रहेछ। आम्मामा, हेर्नु त, हेर्नु। आइपुग्यो आइपुग्यो, दामी। यहीँसम्म नै भयो अब है। अझै माथि हो? ए म त एन्डिङमा भनेको त। यहाँबाट चढ्नु पर्ने।
नेपाललाई जाउँ भने ढङ्गै गरेर ठिकै छैन है।
हजुर।
बिस्तारै।
Come on. के भयो? म त लास्ट स्टप यहीँसम्म होला भनेको त अझै रहेछ नि उकालो। वाउ, जेसुकै होस् फुल टु क्या, मजा चाहिँ हुन्छ नि फुल टु। अझै माथि रहेछ। आम्मा, के दामी। आम्मा, यहाँ चिप्लिने रहेछ, सिधै तल रहेछ यहाँबाट। यस्तो खालको रहेछ। किन ओभर चिप्लो खोल्यो, यहाँ चिप्ल्यो भने सिधै तल खोल्छ रहेछ नि त। लड्छ है? पुरा सुलसुले खेल्दै। हो यस्तो हो यस्तो। के हो तपाईँहरू त सुलसुले पो खेल्दैछ त हौ? हल्का सुलसुले खेलिदिएको? ए म त बस्दै बस्दै आइदिएँ, कहाँ सुलसुले खेलेँ? यो लास्ट पोइन्ट यहाँ मुनि छ है।
12 फिट गहिरो छ।
यहाँ चाहिँ खास चाहिँ यहाँ चाहिँ टक्कै तपाईँको लास्टसम्म गयो अरे 12 फिट छ अरे।
यता भित्रसम्म चाहिँ नजानु, यहाँसम्म जान सक्छ।
हँ, यहाँसम्म। आम्मामा, क्या डेन्जर रहेछ नि यता।